भिड नियन्त्रणभन्दा बाहिर गएको अवस्था छ र
दाइलाई लाग्यो क्या हो?
यार हेर त,
गोली हानेको
होइन उता हाने भन्दा लाग्यो क्या। अहिले आन्दोलनकारीहरू घरभित्र प्रवेश गरेको छ यो घरभित्र। यो बानेश्वरको यो आकाशको अगाडिको यो आर्किटेक्ट बिल्डिङभित्र प्रदर्शनकारीहरूभित्र प्रवेश गर्ने गेट तोडफोड गरिराखेको, तोडफोड गर्ने अवस्थामा छ। र जेएनजीको आन्दोलनमा गोली प्रहार भएर दर्जनौँ घाइते भएको आन्दोलनमा भर्खरै मलाई पनि यहाँ गोली झन्डैले नढलेको अवस्था छ र गोली लागेर यहाँ गोली यो साइडबाट गोली गएको छ।
छोएर गएको छ, छोएर।
बाहिरपट्टि बिल्डिङलाई पनि प्रहार गरेको छ आन्दोलनकारीले। यहाँ झरिरहेछ, आँसु ग्यास झरिरहेछ। ल आकाशबाट आँसु ग्यास झरिरहेछ। दर्शकवृन्द, यो घरलाई अहिले प्रहार भइराखेको छ। यो भक्तपुर हलिडेज ट्राभल भएको घर हो। यहाँ माथिबाट आँसु ग्यास आयो भन्ने हिसाबले प्रदर्शनकारीलाई कन्फ्युज भएको अवस्था छ र माथिबाट आँसु ग्यास आयो भनेर अहिले यो घरमा ढुङ्गा मोडा प्रहार भएको छ प्रदर्शनकारीहरूले।
एकजनाले टाउको निकाल्यो भने नि तनाव हुन्छ यार त्यहाँबाट। हो कि मेरो घर हो म्याडम, टाउको निकाल्यो भने नि तनाव क्या त्यहाँबाट।
यो नयाँ बानेश्वर चोकको घर हो। त्यो घरमा ढुङ्गा प्रहार भइराखेको छ।
आइसक्यो यार।
यहाँबाट होइन, उताबाट होइन, उताबाट हो। उताबाट हानेको। ल उता पनि घरमा बाहिरपट्टि बिल्डिङलाई पनि प्रहार गरेको छ आन्दोलनकारीले। झ्यालबाट च्याएर हेरिराखेको अवस्था थियो अहिले। त्यही भएर फेरि यो प्रहरीले उताबाट आँसु ग्यास प्रहार गरिराखेको छ भने आँसु ग्यास कहाँबाट आयो, एकजनाको भिडले यहाँबाट आयो भने बित्तिकै त्यता प्रहार हुन सक्ने कुराहरू हामीले देखिराखेका छौँ। दर्शकवृन्द, यो जेनजीको आन्दोलन हो। जेनजीको आन्दोलन यो सरकारले ख्याल ख्याल सोचेर सामाजिक सञ्जाल बन्द गर्ने र त्यो के हो, ओहो यहाँ झरिरहेछ, आँसु ग्यास झरिरहेछ। ल आकाशबाट आँसु ग्यास झरिरहेछ। आँसु ग्यासलाई चाहिँ समातेर प्रहरी तर्फ गर्ने। यहाँबाट हानेको होइन के?
हो कि त माथिबाट?
मैले अघि त्यही हेरेर आएको होइन रहेछ, आकाशबाट हानेको हो। एकदमै यो बिल्डिङलाई प्रहार भइराखेको छ। मान्छे रहेछ।
पुलमा कोही राख्दै नराख्नु क्या दाजु, तल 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 माथि आउँदै नआउनु क्या, तल गइदिउँ तल गइदिउँ भने।
बानेश्वरको अगाडिको यो बिल्डिङमा एकदम ढुङ्गा प्रहार भइराखेको छ र टियर ग्यास। अहिले आन्दोलनकारीहरू घरभित्र प्रवेश गरेको छ यो घरभित्र। यो बानेश्वरको यो आकाशपुलको अगाडिको यो आर्किटेक्ट बिल्डिङभित्र प्रदर्शनकारीहरूभित्र प्रवेश गर्ने गेट तोडफोड गर्ने अवस्थामा छ र सिसा फुटाइसकेको अवस्था छ भने दर्शकवृन्द, यो दृश्य तपाईँले देखिराख्नु भएको छ। अहिले आन्दोलनकारीहरू अगाडि बढिराखेको छ। भिड एकदमै नियन्त्रण बाहिर गएको छ र यसैको नेतृत्व गर्ने ठ्याक्कै मान्छे नदेखेको अवस्थामा भिड अराजक भइसकेको देख्न सकिन्छ। दर्शकवृन्द, हामी तपाईँलाई यो दृश्य खिचेर देखाइराखेको अवस्था छौँ र भिड नियन्त्रणभन्दा बाहिर गएको अवस्था छ। र
दाइलाई लाग्यो क्या हो?
यार हेर त
लागेन के गर्नु?
कसको लाग्यो त रगत यार, यहाँ छातीमा यहाँ लागेको अवस्था छ हेर्नु त, यहाँ हो
यहाँनिर छोएर गयो जस्तो।
छोएर गएको उनले भिडियो खिच्नु त
यहीँबाट गोली छोएर गयो।
यसबाट नै हाने होइन, एकचोटि यहाँबाट हानेको एकदमै
ए
मलाई त गोली प्रहार भएको छ। मलाई पनि अलि गोली यहाँ कहाँतिर लागेको जस्तो छ, यहाँ रगत अलिअलि भेटिराखेको छ। म चुरो तामाङ छु। दर्शक
दाइको छोएर गइदिएर गोली यहाँबाट।
छोएको होइन, अहिले कहाँ लागेको छ एकचोटि हेर्नु त भाइ, हेर्नु त भाइ, यहाँ छोएर गएको हो, छोएर गएको छ हो।
हजुर त्यही छ जस्तो छ के
के हाने त गोली हानेको?
हाने भन्दा लाग्यो के गोली हो कि के हो त?
गोली हो कि सिसा हो?
सिसा हो कि गोली हो?
रबरको गोली सिसा जस्तो हुन्छ, फुटेर जान्छ कि त्यहीँ गयो होला। रबर
दर्शकवृन्द, हेर्न सकिन्छ तपाईँले यो जेएनजीको आन्दोलन हो र नेपाल सरकारले अब यो बेलैमा बुझ्दैन र यो आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलनमा यो गोली प्रहार गरेको र नेपाली सेनाले कर्फ्यू जारी गर्दा पनि यो आन्दोलन अब तुइने रोकिने अवस्था छैन।
अन्धाधुन्दा गोली
दर्शकवृन्द, तपाईँ हामीले विभिन्न देशमा भएको आन्दोलन देख्न सकिन्छ, श्रीलङ्कामा भएको आन्दोलन देख्न सकिन्छ र बङ्गलादेशको जस्तो सत्ता परिवर्तन गरेर सत्ताधारीहरूले देशबाट लहर्ने दिन आएको छ। दर्शकवृन्द, यो जेएनजीको आन्दोलनमा गोली प्रहार भएर दर्जनौँ घाइते भएको आन्दोलनमा भर्खरै मलाई पनि यहाँ गोली झन्डैले नढलेको अवस्था छ र गोली लागेर यहाँ गोली
छोएर गएको छ।
छोएर।
यो साइडबाट गोली गएको छ।
अँ।
दर्शकवृन्द।